समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
भारतको बिहार राज्यका उपमुख्यमन्त्री तेजस्वी यादवसँग विवाह गर्नका लागि 44,000 युवतीले व्हाट्सएप नम्बर मार्फत प्रस्ताव गरेका छन्। राज्यमा खराब सडकका बारेमा गुनासो पोख्नका लागि तेजस्वीले व्हाट्सएपको सरकारी नम्बर दिएका थिए, जसमा युवतीहरूले विवाहका लागि प्रस्ताव राखेका हुन्। बिहारका पूर्व मुख्यमन्त्री लालु यादवका छोरा तेजस्वी गत बिहार राज्यको विधानसभाको निर्वाचनमा राष्ट्रिय जनता दल र जनता दल युनाइटेडको संयुक्त गठबन्धनलाई बहुमत आएपछि नीतिश कुमार मन्त्री परिषदमा उपमुख्यमन्त्री बनेका हुन्। उनका बाबु तथा राष्ट्रिय जनता दलका प्रमुख लालु यादव बिहारका पूर्व मुख्यमन्त्री हुन्। आश्चर्यको कुरा अझ के छ भने उनले खराब सडकबारे जानकारी दिन दिएको नम्बरमा सडकबारे भनी 3000 मात्र गुनासो परेका छन्। उनले दिएको व्हाट्सएप हेल्पलाइन नम्बर दिए लगत्तै म्यासेजको बाढी चलेको थियो। सडकको बारेमा उल्लेख गर्नुको साटो बिहार, पन्जाब, दिल्ली, हरियाणा, महाराष्ट्र, गुजरात लगायतका राज्यका युवतीहरूले आफ्नो फिगर, कलर र हाइट उल्लेख गर्दै विवाहको प्रस्ताव राखेका हुन्। यस्ता प्रस्तावका बारेमा तेजस्वीले भने अहिले आफू बिहारको विकासमा मात्र केन्द्रित रहेको उल्लेख गर्दै आफूलाई माघी विवाह मनपर्ने उल्लेख गरेका छन्। तेजस्वी बिहार उपमुख्यमन्त्री हुनुभन्दा अघि राम्रो क्रिकेट खेल्ने खेलाडी पनि हुन्। उनी आइपिएलमा दिल्लीका तर्फबाट खेल्ने गर्दथे।